डुम लु खाऊ खाऊ यत्रो बामे लिड। अच्छा माछा बामे लिडै खाऊ, बडैमाको 1 मिटरको लिड खाऊ, लामो नि। अच्छा माछा त्यो मुसी डन त्यो बुइनीको खेदो गरेर बस्छन्, यस्तो यस्तो पहिला बिहा गरे कि यस्तो रहेछ त्यस्तो रहेछ, पहिला पनि बिहा भएको भनेर त्यो बुइनीका कुरा काटेर बसिरहेछन्। यी मर गजबको बुढो भेटेको छ त्यो बहिनीले अहिले। त्यो भाइ आफै सही छ, थाहा छैन पछिका दिनमा के हुन्छ, तर यतिको साथ र सपोर्ट दिने बुढो भेट्यो जिन्दगीमा भने नि जस्तो सुकै परिस्थितिमा पनि गरी खाइन्छ हौ, सकिगयो नि। जस्तो सुकै परिस्थितिमा पनि गरी खान सकिन्छ कि यतिको साथ र सपोर्ट दिने बुढो भेट्यो भने। ऊ भन्दैछ उहाँ पहिला पनि शत्रु लागेर टिकटकको आइडी उडेको थियो अरे, पछि फेरि आफै आयो अरे, अहिले पनि उडेको छ अरे, सत्य छु भने त्यो पनि फर्केर आउँछ भनेर भन्दैछ भाइले। उहाँ गाडीमा बसिरहेछन् दुईजना बुढाबुढी। केही चाहियोहरू केही जानकारीहरू लिनु पर्यो भने यही आइडीलाई फलो गर्नु होला। कसैले केही उ गरिराख्नु पर्दैन, खेदो गरिराख्नु पर्दैन। मैले उसको पहिलाको सबै जाँचबुझ मैले गरिवरी ल्याएको, मैले कोही भेनचुतहरूले यहाँनिर भुकिराख्नु पर्दैन, मलाई राम्ररी थाहा छ, हामीले मजाले गरी खाइरहेछौँ भनेर भन्दैछ। ल भाइ, अब के गर्छौ तिमीहरू? अब रुन्छौ? अब रुन्छौ? मान्छेका पास्ट धेरैका होलान्। ल मान्छेले चाहेर कसै कसै कसो मलाई कसै कसै कोही दिदीबहिनीहरूले चाकामा चुर्ना परेर, दाजुभाइहरूले चाकामा चुर्ना परेर राम्री देखेर घरकी बुढी नराम्री देखेर त्यसलाई छोडेर अर्की ल्याए अलग्गै हो। दिदीबहिनीले पनि घरको बुढो सोझो लाइक पैसो नहुने यस्तो देखेर उमात्य लागेर चाकामा चुर्ना परेर बुढो छोडेर अर्कोसँग गए अलग्गै हो। नभए प्राय मान्छेका बाध्यता केही न केही परिस्थिति समयले मान्छेलाई त्यस्तै बनाइन्छ कि एउटाबाट दुईवटा घर हुने खालको मान्छेको बनाइन्छ कि यहाँ मान्छेका रहर हुँदैनन् कि रहरभन्दा बढी चाहिँ मान्छेको बाध्यता हुन्छन्। अनि तिमीहरू मान्छेको त्यस्तोलाई फाइदा उठाएर बस्छौ। सोचेको हुँदैन होला ल कसैले पनि, राम्रो देख्दा राम्रो छ, राम्रो मान्छे ज्ञानी मान्छे भनेर बिहा गरेला भरे दिनरात बुढोले कुट्न थाल्ला, मेन्टली टर्चर दिन थाल्ला, अन्त के त्यो बुढोसँग रुँगेर बस्नु? हिजोको राम्रो मान्छे माया गरेको मान्छे भनेर त्योसँग रुँगेर त्यसलाई रुँगेर बस्नु ठिक, त्यसको कुटाइ खाएर बस्नु ठिक कि छोड्नु ठिक? छोडेर बस्ने हो। कोही राम्रो साथी भेटिन्छ समाउने हो, भेट्दैन नसमाउने हो। तर दुईवटा बिहा गर्दैमा मान्छे गलत हुन्छन् भन्ने होइन नि। के जान्नु, राम्रो भलाद्मी छोरो मान्छे होला, भरे बुढी चाहिँ अनुहार हेर्ला पुतली जस्ती, भरे बिहा गरेर घरमा लगाइसकेपछि त मेरी आमा त उसको त अनुहार मात्रै पुतली होइन, उसको बानी नै पुतली ल फुरफुर फुरफुर फुर गरेर उड्ने खालको जतिलाई जति बेरै घरमा एउटा सिनको भात नजान्ने, 24 घन्टा फोनमा झुन्डिने, दिनमा 20वटा केटाहरूसँग फोनमा बोलेर बस्ने, बुढोको कुटालाई यताबाट उता उडाइदिने, कसैलाई मतलबै नगर्ने, बुढोले छोराछोरी पाउनुपर्छ बिहा गरेको 2-3 वर्ष पछाडि 3-4 वर्ष भन्दा पनि ऊ कानमा तेल नहाल्ने खालको भयो भने त्यो श्रीमानले त्यो श्रीमतीलाई राख्ने कि के गर्ने त? उसले बेलैमा बुझेर त्यसलाई तँ चाहिँ लु जा भनेर उसले त्यो श्रीमतीलाई पर जा घोप्टी त चुडेल्नी भनेर त्यो श्रीमानले एक्लै बसेर पछि अर्को भने जस्तो कोही भेटेपछि बिहा गर्नुपर्छ नि। अनि उसले त्यहाँनिर दोस्रो बिहे गर्न चाहेको हुन्छ कि त्यहाँ बाध्यता आउँछ त? अनि तिमीहरू मान्छेका पास्टमा के के भएको थियो भनेर खोजेर ल्याएर अर्काको यसरी सामाजिक सञ्जालमा छ्यालब्याल पार्छौ तिमीहरू, अलिकति अप्ठ्यारो लाग्दैन? अनि यो अर्काको छ्यालब्याल पार्दै गर्दाखेरि भोलि तिमीहरूको चाहिँ यो खालको स्थिति आउँदैन भनेर कहाँ लेखेको छ? पाडे कागजमा कसैले लेखेर दिन सक्छ? मेरो चाहिँ श्रीमानले अर्को श्रीमती ल्याउँदैन भनेर तिमीहरू लेखेर दिन सक्छौ? सक्छ यहाँनिर कसैले लेखेर दिन सक्छ? म दोस्रो बिहे गर्दिनँ भनेर कसैले ग्यारेन्टी गर्न सक्ला? यहाँनिर दोस्रो बिहेको ग्यारेन्टी गर्न सकिएला ल, छोरी मान्छेहरू दोस्रो बिहे गर्नेमा बिहे नगर्नेमा धेरै पर्छ, तर श्रीमानले अर्को ल्याउँदैन भनेर ग्यारेन्टी हुन्छ? यहाँ ग्यारेन्टी हुन्छ भने मान्छेको किन 30 वर्ष र 40 वर्ष पछाडि डिभोर्स हुन्छ? हुँदैन नि। राम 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 भगवान्। तिमीहरूको पनि त भोलि यो दिन आउला नि। उनीहरू मजाले गरी खाइरहेछन्। मैले भने त्यो बुइनीले कुनै पनि खरबपति केटो हेरेर त्यो पहिलाको मान्छेलाई छोडेकी होइन कि, त्यो पहिलाको मान्छेलाई त त्यसै पनि कामै श्रीमती थुपार्ने भनेपछि सकियो नि। बुझ न, यहाँनिर गरी खाइरहेछ त, कसैको चोरेकी छैन, कसैको लुटेकी छैन, हो मुख छुच्चो छ, तर गरी खाइरहेछ नि, आफ्नो हात बजाइरहेछ, खुट्टा बजाइरहेछ, मेहनत गरिरहेछ, गरी खाइरहेछ नि। त श्रीमान यति साथ र सपोर्ट गर्ने रहेछ त तिमीहरू कराएर के गर्छौ? ऊ श्रीमानले भनिदिइसक्यो कोही भेनचुतहरूले यहाँनिर भुकिराख्नु पर्दैन, हामी मजाले गरी खाइरहेछौँ भनेर। अब के गर्छौ? अब तिमीहरू भुक्ने चाहिँ त्यो श्रीमानको लागि सबै भेनचुत भयो। लु सम्झ अब यो भनेको के हो, यसको अर्थ मलाई पनि खासै राम्रो थाहा छैन। मलाई जहाँसम्म लाग्छ यो डेफिनेटली यो तिमी मायालु मेरो मुटु मेरी रानी त यस्तो मिठो शब्द त यो पक्कै पनि होइन, नराम्रो जे हो भन उसले। अब ल त्यो भाइले जे भन, मैले यहाँ त्यही ल्याएर सुनाएँ तिमीहरूलाई। अब के गर्छौ?
बुढो चाहिँ खम्बा बनेर उभिसकेपछि तिमीहरूलाई ठेल्दा भएर अनि तालबाले बुढालाई घिचुङमा दिएर तिमीहरूको आँखा फुत्त निकालिदिन्छ। सकियो नि। अनि उनीहरू गरी खाइरहेछन्, अरूले टाउको दुखाइ किन गरी खान द्याउ न मान्छेलाई। तिमीहरूका बुढा त खोज्दै आएकै छैन होला नि त्यो बहिनीले। हौ छोरी मान्छे हो न छोरो मान्छे हो, फुरफुर कसैले गर्नु हुँदैन के। भोलिका दिन नि कसैले देखेको छैन के। भएन अहिले आफ्नो ठिक होला, पति परमेश्वर ठिक होला, पत्नी परमेश्वर पनि ठिक होली, तर भोलि छोराबरीमा पनि यो खालको घटना आउन सक्छ नि। अनि त्यति बेर पनि यो कलेजो यो मुटु त त्यति बेर पनि मान्छेको दुख्छ नि। यो गरी खाएका मान्छेलाई गरी खान दिउँ है। चोर्नु ढाँट्नु भएन, लुट्नु भएन, होइन कसैको ऋण घिचेर हिँड्नु भएन, तर आफ्नो गरी खान पाइयो, गरी खाने मान्छेलाई गरी खान दिया हो के। यसरी टर्चर नदिया मान्छेलाई, बुझ्या हो नि।